नमस्ते सबैजनालाई, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। त आज चाहिँ फाइनल्ली राखी बाँध्ने दिन। सबैजनालाई ह्याप्पी रक्षाबन्धन। सबैजनाले राम्रो रमाइलो गरी मनाउनु होला, बाँध्नु होला है। टाढा हुनुभएको भए पनि फोनबाट, फोन मार्फत भए पनि सबैजनाले इन्जोय रमाइलो गर्नु होला। र मेरो छोरीले पनि राखी बाँधेर सकाइसकिन्, भाइलाई पनि राखी बाँधेर भ्याइसकेर अब हामी जाँदैछौँ माइत। कहाँ जाँदैछौँ जाने?
माउलो।
के गर्न?
डोरो बाँध्न।
डोरो बाँध्न। बुवाले यहाँ फोन गरेको गरे हुनुहुन्छ, छिटो आइज भनेर।
अहिले पनि गर्न हो।
फोन गरिरहनु भयो, छिटो आइज, ढिला भयो ढिला भयो भनेर। अब जाँदैछौँ हामी माइत डोरो बाँध्नका लागि। अनि अब के गर्ने, मेरो त हात रित्तै नै भयो। अब यसपालि त यस्तै भयो, अर्को साल जसरी पनि भए पनि लगाउनु पर्छ भाइ अनि बहिनी। र भाइलाई पनि, भाइले पनि राखी बाँधिसक्यो होला यति बेला। अब आज शनिबार पनि उसको अफिस छ, केही इभेन्ट छ अरे, अनि फेरि त्यो इभेन्टको लागि जानै पर्यो। त्यही भएर आज घरमा नबस्ने रे भाइ पनि, अनि राखी बाँधेर ऊ पनि जान्छ। र अब जाँदै म रेडी हुन्छु, रेडी पनि भएको छैन, अब रेडी भएर म अब जान्छौँ हामी, म माइत। त हेर्दै गर्नु होला है।
अब चाहिँ मम्मी यहाँ चिटिक्क पुतली झैँ बनेर बस्नु भएको छ। अनि चाहिँ मेकअप गरिदिन्छ। मेकअप नि के गर्ने, त्यो सनस्क्रिन लगाउनुहुन्छ, मोइस्चराइजर लगाउनुहुन्छ, त्यसपछि फेरि
धेरै लगाउनु हो मैले सनस्क्रिन बाहेक अरू के लगाउनु, म मेकअपै गर्दिनँ धेरै।
म त मुख नै धुन्न, तपाईँ त मेकअपको कुरा गर्नुहुन्छ। I don't like makeup and she also don't like makeup, guys. अनि
English.
Yes, I can talk in English, Mimi. Mimi रे, मम्मी भन्छ ल। मम्मी चाहिँ लिपस्टिक लगाउँदै हुनुहुन्छ। बुवाले चाहिँ फेरि फोन गरेर गाली गर्नु, कहाँ छौ तिमी, के गर्नु थाल्यौ भन्दै गाली गर्नुहुन्छ बुवाले।
कसलाई? अब जाने त हामी ढिला भएको, 9, 9:30 घुम्न।
त्यही त हो, मलाई जानु ढिलो हुन्छ फेरि। भर्खरै फोन गरेर भर्खरै उठाएको।
अब कति बजी जाने?
11 बजे। फेरि यहाँ 10:30 बजीसम्म यहाँ आउनुपर्छ, त्यसरी हिँड्नुपर्छ, उहाँहरूलाई साइड लगाउनु पऱ्यो।
कहाँ जाने?
डान्स क्लास गरेर लगाउने कि?
होइन के
ए बगैँचा हो कि कहाँ जाने अरे?
टिकटक सिकटक बनाएँ नि।
भएछ भने।
भएछ भने के भएछ भने यो त टिकटक बनाउनु।
अब गीत भएछ भने के नेट हुन कहाँ गर्नु त?
राख, उसमा राख्ने पो।
केमा राख्ने?
सेभ गरेर राख्ने।
मेरो फोनमा सेभ गरेर राखेँ, कसको बनाउने? हस् हेरौँला कि भएछ भने बनाउँछु। मादल बजाइदेऊ।
मेरो मेकअप चाहिँ भ्याइयो। कस्तै भयो?
ठिक छ।
राम्रै भयो। ल अब हिँड जा।
सो गाइस, चाहिँ अब मेरो भ्लग, यहाँको चाहिँ भ्लग होइन, म चाहिँ स्कुल अधिकारी, छोरा चाहिँ मोबाइलमा busy. Bye bye.
So hello guys, अब हम माहौल के लिए चल चुके हैं और हम नए खोला में डूब गए, मतलब नदी में डूब गए हमें। वैसा डूब गए, मेरा पूरा मेरा सुरवाली भीज गया और दीदी को कुछ भी नहीं हुआ, मम्मी का थोड़ा सा सुरवाल भीजा है। और हमें आधी बाटो में मिठाई खा रहा हूँ मैं, क्योंकि मुझे मिठाई पसंद है रक्षाबंधन के दिन।
सो गाइस, आज चाहिँ रक्षाबन्धन अनि अहिले चाहिँ हामी माउला जान थालेको, किनकि हामीले चाहिँ माउला गएर डोरो बाँध्ने होइन।
माउलो नहीं, मामा घर।
मामा घर माउला एउटै हो गाइस होइन। मैले चाहिँ मामा घरमा चाहिँ यहाँ चाहिँ कति दामी मन्दिर छ होइन। त्यसपछि आज चाहिँ हामी चाहिँ राखी बाँधिसक्यौँ, भाइले पनि बाँधिसक्यो, मैले पनि बाँधिसकेँ। अनि भाइ त यहाँ छ मसँग, त्यही भएर चाहिँ रमाइलो भयो होइन। अनि मम्मी यहाँ हुनुहुन्छ। त्यसपछि मम्मी, तपाईँलाई कस्तो लाग्यो मामा नभएको बेला रक्षाबन्धनमा?
मलाई एकदमै नराम्रो लाग्यो, दुखी छु भन्नु होइन। फेरि भाइ फेरि
भन्नु मैले भनिदिन्छु।
मन दुखाउला नि त, त्यही भएर ठिक छ, रमाइलो भयो।
केही छैन नि, अर्को वर्ष मनाउने।
अर्को वर्ष मनाउने।
सो बुवाले चाहिँ फेरि फोन गरेर अत्तै गत्तै उठ्छ, छिटो आइज, छिटो आइज, छिटो आइज।
अनि मामा घरमा आउने क्या, अनि पछि
अनि मामा घरमा आउने, मामा त अनि सरप्राइज।
मामा घरमा आउने रे एकसाथी। ओहो, मलाई त खुसी सरप्राइज हुन्थ्यो होला मामालाई।
त मामा चाहिँ हुनुहुन्न, मामा चाहिँ काठमाडौँ होइन र।
के गर्नु, सबैको हातमा राख्नु, मेरो हातमा छैन। के गर्नु, यस्तै हो गरी हाम्रो जिन्दगी।
अनि कुकुर पनि बाटो बेरोजगारले सुतिरह, बेरोजगारै हो नि त के हो।
त्यस्तो भन्नु भएन नि,
हिजो हाट बजार लागेको थियो, त्यो फोहोर भयो, अनि त्यहाँ चाहिँ आन्टीले त्यस्तो गरिदिनु भयो। अनि अझ मार जान्छौँ गाइस।
सरसफाइको हामीले ध्यान राख्नु।
छ।
भनेन नि फेरि।
त्यसो भने
सबैले राम्रो गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ, राम्रो रमाइलो राम्रो गर्नुपर्छ, सफा शुद्ध बनाउनुपर्छ।
यसको फुत्क्यो।
चाहिँ हामीलाई जान गाइस म त्यहाँ।
सफा सफाइ।
भन्नु पो दाना बत्ती।
दाना बद्दै दुली राजा।
हजुर।
अनि यो आफै बानी त राखी त।
दुई बेला बानाबान गरेका उनको।
ए भाइले के त्यस्तो?
केही नै।
भाइले के दियो?
केही नै।
500 रुपियाँ दिन्थ्यो ढिलो
के?
ल भन्नु।
ल माथि कि तल?
माथि।
के है?
यहाँसम्म भन्ने हो।
ज्ञानी बनेस्।
दाना बद्दी बोलिरहेको।
उहाँका के भन्छन् मावला बा छन् भनेर यसो कुम्लो काम्लो लिएर आएस्, औँलो कौलो। अब ज्ञानी बनेस्, थुतुन नखेलाएस्, पढेर के भन्छ के बन्ने होस्, मास्टर, अरू डक्टर के बन्ने होस्, डान्सर बन्ने, अब जो पनि बन्ने राम्रो हो।
मास्टर डान्सर भन्ने।
तेरो सफल, तेरो मनले चिताएको पुगोस्, मेरो आशीर्वाद त्यही छ।
काम सफल होस् भन्नु न।
तर थुतुन नखेलाएस्।
अरू चाहिँ
फल्नाकी छोरी फल्नाकी नातिनी हो भन्ने गराएस्।
फलानी छोरी फलानी छोरी भन्ने गरायो के भन्छन्,
फलानीको मुनाउँछ बुझ्न सक्दैन।
फल्नु भन्ने के भन्छ, हजुरबा हजुरआमाको आमाको नातिनी हो भन्ने नाम कमाउने हो।
हजुरबा हजुरआमा बुवा आमा मम्मी बाबा मामा सानीमा।
हामीले स्कुलमा जहिले त्यो चाहिँ त्यो फलानी सानाहरू सुन्दै अझै बुझेन अलिकति।
हो आइसतिर बुढो झर्ने सानोमा छँदै त्यहाँबाट सोहिलो हुन्छ।
को
कालिका गएर पढ्ने 2-3 वर्ष, त्यहाँबाट फेरि के भन्छ अन्त पढ्ने
उता दिने त पर पर कोही कति वर्ष जान्छ अनि।
दिन्छ कि।
नमस्ते।
आजभोलि त घर जान्छु भन्दाखेरि आज त जान कुनै पनि बा भन्दिनँ भन्न छोडो आजभोलि।
के
तैँले आज त भन्नै छोडिस्, अलिक अठार भएर यो हिजो मैले ख्याल गर्छु, बुढाबुढी भएपछि धेरै ख्याल हुन्छ।
भन्छु?
ज्ञानी बने, ज्ञानी ज्ञानी ज्ञानी
मेरो बुवा
माथिको त सिधै।
बनेस्, राम्रो पढेस्, के भन्छन् मावला बुढाबाको के भन्छन् नाम राखेस्,
बुवा आमाले भन्ने मानेस्,
हुन्छ।
आफ्ना बुवाको नाम राखेस्, मम्मीको राखेस्, फल्नाको छोरो भनेर हामीले के भन्छन् शिर ठाडो गरेर हिँड्न पाइयोस्।
हुन्छ।
सबैलाई के भन्छन् आफ्ना घर आएका मान्छेलाई नमस्कार गर्ने, हजुर तपाईँ भन्ने सिक्नुपर्छ, नमस्कार गरेर सकिन्न।
हुन्छ। हुन्छ। हुन्छ।
ज्ञानी बन्ने, राम्रो पढ्ने, के बन्न मन छ?
हुन्छ।
के पढ्नु मन छ गरेर बाह्रै स्वाद नोकरी गऱ्यो गऱ्यो गरेर पढ्ने त यही हो। पैसा छ छैन त अरू केही छैन अरे।
दुईवटा हात उता राखेर
बुवाले त कसेर पढाइ खतम नहुने कसेर नोकरी गर्नुपर्छ, नोकरी गर्नुपर्छ। सिधा गर न, अन्त यहाँ काम छैन।
यहाँबाट मैले सन्देश दिँदैछु भन्नु।
बाबालाई त के भन्छन् हामीले के भन्छन् पढाइ खतम नहुने त गरिरहनु सक्नुपर्छ। त्यसले के हो के हो कहाँ जाने सोच हुन्छ, त्यसले गर्दाखेरि धेरै कुरा फाइदा हुन्छ। हामी के भन्छन् यताउता भएपछि नोकरी गर्ने भएपछि बल्ल तपाईँ पालो बा भन्ने, ए बा भन्ने बाबा भन्ने बुझिस्, गरिरहने।
हुन्छ।
खै कति वर्ष भयो अहिले?
11।
11।
मलाई सुन्दैन।
अझै 10-11 वर्ष गर्नुपर्छ ठ्याक्कै त्यो पढाइ खतम हुन्छ। यताउता गएर त्यहाँबाट बा तिमीले कमायो भने बल्ल भयो, बाबा तपाईँ घर आउनुहोस् हामी कमाउने हो बल्ल, बुझिस्।
हुन्छ।
त्यो नत्र भने यहीँ नोकरी गरिरहनुपर्छ। ल यति ठुलो छोरा, त्यो ठुलो कुरा पैसा हुन्छ छोरा, पैसा नभई काम गरिन्छ के गर्ने? यो लागि बुक्का ल आने यहाँ,
हो त ढोक दिएको
हुन्छ।
आने यहाँ। ल ल ल ल ज्ञानी छ यो छ के भन्छन् अलि चञ्चल हुने होइन, ठुलो कुरो हो।
नमस्ते।
मैले ढोकिदिनँ। बढी त आशीर्वाद धेरै भएर यो त पचाउनु सकेन के हो, त्यो त ढले भयो।
धेरै भयो
ए बढ्न धेरै भइसक्यो भने
पैसा पैसा
राम्ररी पढ्ने, राम्रो पढेछ, राम्रो अरू प्रगति गर्ने।
ल ल ल दाहिने
ढोगिदिन्छु।
आशीर्वाद ल, मनले चिताएको
पुग्यो छ।
पुगेछ, अरू राम्रो होस्, सबै खुसी रहोस्।
हस् हजुर हुन्छ हुन्छु।
ल खुस छु। ल।
फाइनल्ली गाइस राखी पनि बाँधिसक्यौँ हामीले। राखी मतलब डोरो राखी बाँध्न त पाइएन यसपालिको रक्षाबन्धन त्यस्तै भयो। अब मैले हिजो नै भनिसकेको थिएँ बाबा आउन पाएन भनेर।
त्यही भएर सबैजनाले राम्रोसँग मनाउनु होला, डोरो बाँध्नु होला, राखी बाँध्नु होला, सबैले इन्जोय गर्नु होला। र हामीले पनि लगाइसक्यौँ अनि टिका पनि लगाइसक्यौँ, दक्षिणा पनि पाइसक्यौँ। सो गाइज है, फेरि पनि हजुर सबैजनालाई ह्याप्पी रक्षाबन्धन। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। तबसम्मको लागि बाई बाई।